नमस्कार सबैजनालाई स्वागत छ मेरो ट्याक्सी भ्लगमा। आज चाहिँ म चौथो टिपमा छु र अहिले म भैँसीपाटीबाट नै उता कार्यविनायक उता हेटौँडा जाने साइडतिर छु होइन। यता टिप लिएर आएको ठाउँ चाहिँ बवाल छ होइन। अनि म त यता बसेर चाहिँ भिडियो सिडियो लिएँ एकछिन आराम गरेँ। एकजना दाइ भेटेको थिएँ, उहाँहरूसँग कुराकानी भयो है। यो बाटो चाहिँ बवाल रमाइलो छ होइन। दुवैतिर चाहिँ अब पहाडै पहाड होइन, यसो बजार देखिन्छ, गाउँ जस्तो पनि देखिन्छ होइन। टक्कलाई डाँडै छ रोड पनि है, रोड पनि दामी छ क्या। परैसम्म चाहिँ छैन, उहाँ अब अलिकति अगाडिसम्म रहेछ यस्तो रोड। अब उता बन्दै होला बाटो। बाटो दामी छ, तपाईँहरूलाई म देखाउँदै जानेछु। यता टिप पनि आउँदैन, टिप त आउँछ उता भैँसीपाटीतिरबाट मात्रै टिप आउँछ। त्यही भएर यो बाटो हिँड्दै गर्दा खाली समयमा चाहिँ म भिडियो देखाउँदै यहाँको दृश्यलाई कब्जा गर्दै हिँडिरहेको छु। अहिले ओह्रालो बाटो आइपुगेको छ। हरेक ठाउँमा चाहिँ यस्तो बाटो भए पनि पो मजा आउँछ त। ओहो नेपाल बन्यो ल, नेपालको बाटो नि छ है राम्रो भन्यो, के गर्नु यति बाटो राम्रो, यो कति 4 किलोमिटर जति बाटो राम्रो छ, अरू बाटो त खत्तमै। अब काठमाडौँ जस्तो राजधानी ठाउँमा गतिलो बाटो छैन। मैले तपाईँलाई भ्लगमा सधैँ देखाइरहेकै हुन्छु होइन। यहाँ चाहिँ फेरि के सिस्टम छ नि, जाँदाखेरि तल्लो बाटो, आउनेलाई माथिल्लो बाटो छ क्या ठाउँ ठाउँमा। सही छ है यहाँ अलिकति, यो चाहिँ राम्रो पक्ष हो है। फेरि उक्लियो, यो त छुट्टिन्छ बाटो। यस्तै बाटोको यात्रा गर्न पाए त रमाइलो हुन्थ्यो साथीहरू, के गर्नु। कति महिनापछि आइपुग्यो बल्ल बल्ल। उहाँ अगाडि त कतारको एमबिसी पनि छ है भैँसीपाटीमा, यतै रहेछ। मैले अस्ति मान्छे लिएर आएको थिएँ, यता पो पर्दछ है कतारको एमबिसी, यहाँ माथि पर्छ। पारी डाँडा दामी, दक्षिणकाली फर्पिङको दृश्य देख्न पाइन्छ। पहाडै पहाड दुवैतिर देखिन्छ क्या, सही ठाउँ छ क्या। यहाँ पनि फेरि तल्लो बाटो आउने, फेरि माथिल्लो बाटो। म तल्लो बाटो झर्दैछु। जस यता आउँदा रमाइलो लाग्छ क्या मलाई, ठाउँ पनि राम्रो, बाटो राम्रो होइन। अलि अर्कै मनै कस्तो खुसी हुने क्या यस्तो बाटो हिँड्न पाउँदा त यार। पारी डाँडामा चाहिँ त्यो अगाडि चाहिँ डिसोमको हेड अफिस भैँसीपाटीमा छ। कतिलाई थाहा छैन होला डिसोमको हेड अफिस कहाँ छ भनेर, अहिले म देखाइदिनेछु है। जाम जाम जाम, बटेको हान्नु नपाएर छटपटे छ, हान्नुहोस्, मलाई कुनै हतार छैन, बिस्तारै आरामले जाने हो। धेरै पछि आइपुग्यो, खुसी लागेछ। त्यो काठमाडौँको हल्ला सवारी चाप त्योभन्दा त कहिलेकाहीँ यता आउँदा छुट्टै आनन्द हुन्छ क्या। दुवैतिर डाँडा देखिन्छ, यता पनि यता उता फर्पिङ भइहाल्यो है, सही देखिन्छ क्या। अनि तपाईँहरूलाई पनि कस्तो लागिरहेछ कमेन्ट गर्नु होला है साथीहरू। ल तपाईँहरूलाई चाहिँ मैले भिडियो पनि लिइरहेको छु, नयाँ ठाउँ पनि देखाउनु, कति त्यो काठमाडौँको त्यो गल्ली देखाउने क्या है, ठमेल ललितपुरमा त कति देखाउने, त नयाँ ठाउँ पनि घुमौँ। ल डिसमको अफिस यही हो साथी, डिसमको अफिस यही हो। कार्यविनायक मन्दिर पनि यहीँ हो। त्यो अगाडिबाट चाहिँ भित्र जानुपर्छ, त्यहाँ 1.5-2 किलोमिटर 3 किलोमिटर जानुपर्छ। त्यो ठाउँमा पनि गएको छु म पहिला, भिडियो बनाएको थिएँ मैले, तर यो च्यानलमा चाहिँ छैन, पहिलाको अर्कै च्यानलमा छ। ल साथी अहिले म ठ्याक्कै भैँसीपाटीतिर आइपुगेँ। अब यता अगाडितिर बसेर चाहिँ टिप गर्नुपर्छ। अब पछाडि त अब गाउँ जस्तो अब टाढा पऱ्यो होइन, त्यही भएर उता टिप नलाग्ने, सबै टिप यता यताबाट मात्र आउँछ नखुतिरबाट, त्यही भएर म यहाँ अगाडि बस्नु पऱ्यो। अनि अर्को टिप उठाउनु पऱ्यो है त। ल टिप आएको आइछ। यता भैँसीपाटीतिर बस्दै थिएँ, बस्यो 10-15 मिनट। माछा पोखरीको टिप लागेको थियो 450को, उठेको थियो। अनि एकछिनमा त क्यान्सल गरेँ क्या, अनि के गर्नु अब। अनि फेरि अर्को टिप उठाइसकेको छु मैले चन्द्रगिरी केबल कारको, चन्द्रगिरीतिर जाँदैछु धोबीघाटबाट। अरे अब खाली खाली जानु पऱ्यो यत्रो बाटो, अब के गर्नु, पानी परेर फेरि हेर्नु यहाँ पानी पराए पराए छ ननस्टप। अब चन्द्रगिरी जानु पऱ्यो है। अब चन्द्रगिरीमा कतिको मान्छे गएको छ कुनै, मान्छे ठिक ठिकै गएको रहेछ भने त टिप आउँछ। आज जानु पर्ने हो, सोमबार छ है, सोमबार व्रत हुन्छ, मान्छे गएको हुन्छ प्रायः जसो। त्यो जानु पऱ्यो, फेरि यसले पनि क्यान्सल गरिदिनु, फेरि तनाव, फेरि टाढै पो जानु सक्छ लिनलाई। भैँसीपाटी छु, धोबीघाट पुग्नु पर्ने छ। यता टिपै लाएन, टिप लगायो नि एउटाले क्यान्सल गरिहाल्यो, के गर्ने। ल आइपुग्यो केबल कार। अब यहाँ बस्नु पाइँदैन, तल जानु पऱ्यो, तलबाट टिप उठाउनु पऱ्यो। अब है त मान्छे ठिक ठिकै रहेछ। सेक्युरिटी नआउन्जेलसम्म यहाँ बसौँ न है। सेक्युरिटीले लहडेर बस्न दिएन माथि, तलतिर झर्दै सबै यतै छ ट्याक्सीहरू, लाइन लाएर बसेको छ, माथि बस्न दिँदैन, लहडिहाल्छ। म चाहिँ अझ तलै गएर बस्छु, आनन्द हुन्छ तल गएर बस्यो भने। के भन्ने बाटोमा ठाउँ पनि छैन, सब पार्किङले भरेछ। शनिबार जस्तो रहेछ आज, सोमबारको व्रत छ, त्यही भएर चाहिँ मान्छेहरू सबै आछन्, महिलाहरू आछन् आज व्रत। एउटा 700 टिप आएको थियो, एक्सेप्ट भएन, टिप आइहाल्छ। अब अर्को खोजौँ, ट्याक्क लाएर एक्सेप्ट गरौँ, भागिहालौँ। यता चन्द्रगिरीबाट टिप लगाएन, यता माता तीर्थ छेउबाट टिप लगायो जमल जाने, त्यही लिएर हिँडिहालेँ म अब है त। टिप आएपछि हिँडिहाल्नुपर्छ, बसिने होइन, बस्ने होइन, बस्यो बस्यो भन्छ, त्यही भएर आयो एसेट भइहाल्यो, कुदिहाल्ने अब।
वर्षभरि जात्रा हेरे हेरे छौँ त हामी नेपाली, के जात्रा देखाउनु पऱ्यो
अहिले म ठ्याक्क लाएर दरबार मार्ग आइपुग्यो। योभन्दा अगाडि भिडियो हेर्नुभयो होला अघि, त्यो चाहिँ न्यु रोडको हो। राष्ट्रपति आएर चाहिँ हनुमान ढोकातिर पुरा अस्तव्यस्त बनाइदिएर एकछिन पुरै चाबी अफ गरेर बस्नु पऱ्यो 5 मिनट जति। यस्तै हो नेपालमा। अब के गर्नु, राष्ट्रपति भएर के गर्नु, प्रधानमन्त्री भएर के गर्नु, जनताको लागि खुसी, जनताको लागि राम्रो काम कहिले गरेनन्, चित्तबुद्ध कहिले गरेनन्, के गर्नु। अरू देशमा राष्ट्रपतिले यस्तो गर्यो भनेर इतिहास रच्छन्, विश्व रेकर्ड होइन, विश्व चाहिँ चलपल हुन्छ के काम गर्यो भने। हाम्रो त राष्ट्रपति त रेल चुहाउने, हिँड्न नसक्ने, बोल्न नसक्ने, लरबर्याङ्गै खाले, के गर्नु यस्तो छ। ल अहिले म नारायणहिटी दरबार अगाडि पुगेँ, खाजा खानु पऱ्यो अब। ठ्याक्क 2:22 भयो, खाजा खान्छु अनि ड्युटी हान्छु अब। राष्ट्रपति आउँदाखेरि पुरै बाटो खाली, सयौँ हजारौँ सेक्युरिटीहरू। हामी जनतालाई जस्तो छ अवस्था, अस्तव्यस्त सडक छ, सवारीको चाप, बाटोको अवस्था त्यस्तै, के गर्नु।
त्यस्तै हो साथी हो, भोट हाल्ने बेलामा त्यस्तालाई भोट हालेपछि त्यस्तै हो। भोट हाल्ने बेलामा रक्सी जहाँ रक्सीमा बिक्ने, मासु पैसामा बिक्ने थाहा पाएन अहिले, यस्तै हो। के गर्नु, बुद्धि नभएपछि त्यस्ताहरूलाई पनि भोट हाल्ने, के गर्ने, यस्तै राम्रो मान्छेले दिए भए आज यस्तो हुन्थ्यो र? सही मान्छे चुन्न सक्नु पऱ्यो नि। त्यही भएर त आज दुःख पाइरहेको छ। गलत मान्छेलाई भोट दिएर त्यो ठाउँमा पुर्याएर आज हामीले यस्तो दुःख पाइरहेछौँ। अहिले बेलुकाको 5:30 हो। जाम हेर्नुहोस् यहाँ, धरो जाम छ। फेरि मेला लागिरहेको छ यता यो पशुपतितिर, झन् यति बिजोग छ र जाम जाम। बल्ल बल्ल लिएर प्यासेन्जर एक पशुपति लिएर आएको है। हेर जाम। अहिले राष्ट्रपति हिँड्दाखेरि उनीहरूले पुरै गरेको थियो, अहिले हामी हिँड्दाखेरि हेर्नु त यहाँ हरे बिजोग, यहाँ मात्र जताततै जाम कि यस्तै भद्रगोल। नेपाल आएर ट्याक्सी किन चलाउनु भने के काम गर्न सजिलो छैन, यो जामै जाम हो। भनेको 400 रुपियाँ कमाउनुले 1 घन्टा लाग्छ यार, के गर्नु, जामै जाममा पर्छ। अनि के गर्नु, पैसा कमाउनु सजिलो छ र? सर टिपले हिँड्ने, उताबाट फेरि टिपले सर हिँड्न पाएको हुन्थ्यो त, के गर्नु। यस्तो जाममा फसेर काम गर्नुपर्छ। पेट्रोल गाडीले झन् खुट्टा दुखेर है, क्लचले क्लच थिच्दा थिच्दा लास्टै गाह्रो हुन्छ। ल ठ्याक्कै पशुपति गाडी आइपुग्यो। अब यता यसतिर यसो मिलाएर कता हुन्छ टिप गर्नु पऱ्यो। अहिले चाहिँ म धुम्बाराहीतिर छु। पशुपति गएको थिएँ, पशुपतिबाट एउटा टिप लिएर यता आएको है। यस्तो जाममा परेको, यस्तो जाममा पऱ्यो, झन्डै मऱ्यो हो। जामले त मुडै खराब गरिदिएको नि यार। नेपालमा यति जाम हुन्छ कि कुरै छोडिदिनु यार, त टिक्क लाएर पागल बनाउँछ पागल जामले। ल धुम्बाराहीबाट टिप लगायो, भोटाहिटी जाँदैछु। नक्सल भाटभटेनीबाट टिप लगाएको छ। हेर्नु न धुम्बाराहीतिर यतिखेर पनि जाम छ फेरि, जता गयो त्यतै जाम। तनाव छ तनाव, के गर्नु भने जस्तो सोचे जस्तो सजिलो छैन पैसा कमाउनुलाई। जामले गर्दा पनि टेन्सन बनाउने क्या। अहिले बेलुकाको ठ्याक्कै 9 बज्यो, अझै पनि टिप गर्दैछु। Hello guys, hello hello guys, hello. बोल्दा बोलेन बुढा त यार, मेरो गाउँमा दाइ क्या थियो यसो दाइ। ल एपी1 टेलिभिजन उता थापाथली टिप लागेको छ, लिएर जानु पऱ्यो। ठमेल जाम छ यतिखेर, अब 9 बजी पनि जाम। अब गाडी अब पार्किङ छैन, यतै रोक्नु पऱ्यो। मान्छे आउने टाइम पनि यही हो, रमाइलो गर्न, खाना पिउन, अब के गर्ने यस्तै हो। ल अब यो सायद लास्ट टिप होला, अब यो टिप पुऱ्याउन थाहा छ, त्यसपछि कतैको टिप लाग्यो भने लगाइहाल्यो, नलागे घरतिर जानुपर्छ। अब पहिला रातभरि ठमेलमा ड्युटी गरेर जिन्दगी बित्थ्यो, अहिले दिउँसोमा छ। पहिला त धेरै वर्ष मैले नाइट ट्याक्सी चलाएँ नि त, यही ठमेल त हो नि। मारुति ट्याक्सी, सानो पुरानो मारुति ट्याक्सीदेखि अल्टो हुन्डाईसम्म चलाएँ नाइट थुप्रो वर्ष। अहिले चाहिँ नाइट नचला धेरै भयो। डे चलाएपछि नाइट चलाउनु मन लाग्दैन, नाइट चलाएपछि डे चलाउनु मन लाग्दैन, फेरि त्यस्तो हुन्छ। नाइट चलाउनु बानी भयो भने डेमा त गाडी चलाउनै मन लाग्दैन, बेलुका 4-5 बजेपछि मात्र काम गरेर मन लाग्छ, काम गरेर मन लाग्दैन, त्यस्तो हो क्या। ल एलओडी पुग्यो, यहाँबाट मान्छे उठाएर हिँडिहाल्नु पऱ्यो। ल फाइनली साथीहरू, अहिले चाहिँ ठ्याक्कै बेलुकाको 10 बज्यो। म चाहिँ अहिले युएन पार्क शङ्खमूल छेउतिर छु, घर जाँदैछु। लास्ट टिप यता पऱ्यो, एलओडीबाट यता शङ्खमूल थापथली छेउतिर। अब घर जाँदैछु, 10 बज्यो। अब धेरै काम नगरौँ, मरिन्छ यार गाडीमा बस्दा बस्दा चाकै दुखेर मर्नु भएको छ, फिला दुखेर। अब कुदे कुदैछु, अब यस्तै हो, के गर्नु। अब 12 घन्टाभन्दा बढी नखटे पैसा कमाउनु सकिँदैन, अनि के गर्ने। भाडा चर्को छ एबी ट्याक्सीको, कमिसन बुझाउनु पऱ्यो, खानु पऱ्यो, बिहान बेलुका अब पठाऊ भाडा, बेलुका 10 बजे गाडी पाउँदैन, पठाउ जानुपर्ने अवस्था छ। के गर्नु, सबै खर्च उठाउनै पऱ्यो, आफूलाई नि बनाउनै पऱ्यो, त्यही हो। के गर्नु भने आज कमाइ भन्नुपर्दा कति, आज चाहिँ 119 किलोमिटर गुडेछ, 39% त ब्याट्री फिर्तै आयो है। ठिकै राम्रै हो, राम्रो ब्याट्री फर्क्यो, गाडी ठिकै गुडे हो। आजको इन्कम भन्नुपर्दा चाहिँ 6000, बल्ल बल्ल धेरै दुःख गरेर बल्ल बल्ल 6000 जति कमायो, अफलाइनमा 800-900 कमायो है, टोटल गरी 6000 जति कमायो। त्यही हो, 6000 कमाउँदा कति हुन्छ भन्ने कुरो गर्दाखेरि अब त्यो 6000 कमाउँदा त त्यो 1700-1800 हुन्छ है, सबै खर्च घटाएर 1700-1800 जति हुन्छ। त्यही हो। अब कमेन्टको रिप्लाईतिर जाउँ। हाम्रो एकजना साथीले कमेन्ट गर्नुभयो, दाइ तपाईँको नम्बर दिनु न, रिजर्भ चाहिएको थियो, रिजर्भ जानुपर्ने छ भनेर भन्नुभएको थियो। नम्बर म राख्न त राखिदिन्छु है, फोन नम्बर राख्न मन छ मलाई डिस्प्लेमा होइन। अब धेरै फोन आउने, धेरै मेसेज आउँछ मलाई है। अब यस्तो कि अब ठुलो पल्टे भने जस्तो हुने कि म काममा हुन्छु, कति साथीहरूको मेसेज आइरहन्छ, कहिले कल पनि आउँछ। अब मेरो ड्युटी तपाईँहरूलाई थाहा छ, कुदे कुदे राति 10 बजे घर जान्छु, 11-12 बज्छ घर गएर भिडियो एडिटिङ गर्दा, खाना खाना यताउता गर्दा है, बेलुका सुत्दा ढिला हुन्छ। बिहान त्यो 8-9 बजे उठ्ने हो, 8 बजीतिर उठ्ने हो, अनि खानासाना खाएर हिँड्दा 9 बजीतिर हिँड्ने हो, 10 बजे ड्युटी सुरु हुन्छ। ड्युटीमा हिँडेपछि ड्युटीको ड्युटी यस्तै बिजी हुन्छ, तपाईँको न फोन उठाउन कुरा गर्न भ्याउँछ, न मेसेजको रिप्लाई दिन भ्याउँछ। त्यो नम्बर राख्न मन लागेको छैन क्या, कल गर्दा नउठाएपछि त ठुलो पल्टे भने जस्तो हुन्छ, अनि के गर्नु भने त्यही भएर त्यही हो। अब रिजर्भको कुरा गर्दाखेरि अब त्यही हो, अब तपाईँहरूलाई चाहिँ म अब भन्नुपर्दाखेरि बिहान 7 बजेदेखि बेलुका 7 बजीसम्म घुम्ने हो भने जता जुनसुकै कुना जाऊ, काठमाडौँको मतलब भएन, ए दक्षिणकाली मन्दिर जाऊ कि बुढानीलकण्ठ, भक्तपुर, ललितपुर, कुन ठाउँ जाने जहाँसुकै जाउँ म लगिदिन्छु होइन। त्यो दिनको त्यो मेरो कमाइ दिए पुग्छ मलाई। ए मलाई दिए 6000 दियो भने म मजाले घुमाइदिन्छु जुनसुकै ठाउँमा क्या, नगरकोट जाने हो कि कहाँ जाने हो, गाडीको फुल चार्जले भ्याउने उछाल्छौँ, कहाँ कहाँ जाने घुमाइदिउँला, टेन्सन गर्नु पर्दैन। जहाँ जहाँ भने त्यहीँ त्यहीँ घुमाइदिउँला। 6000 दिनुहोस्, मैले दुःखले काम गरेँ, मैले 12 घन्टा काम गरेँ, त्यही हो। त्यही भन्न चाहन्छु। अब बाहिर पनि जान सकिन्छ, रिजर्भ नजाने चाहिँ होइन। आज मलाई साहुकै मार्फतबाट टिप आएको थियो, बुटोल जानु पऱ्यो आज, भोलि बिहान जाने रे, अनि म एक दिन लागिहाल्छ जानलाई, अनि पर्सि बस्यो अनि निकर्सी मात्र आउने भन्ने कुरो भएको थियो। कति लिने के के कुरो भइरहेको थियो, म जान मन लागेन, किनभने अब बर्खा बेलामा बाहिर बाहिर हिँड्नु हुँदैन, नेपालको बाटोघाटो गतिलो छैन, पहिरोमा परिन्छ। अब त्यही दिन यताउति त्यही हो, तनाव छ, हिलो छ, गतिलो छैन, फेरि बाहिर जाने बाटो तपाईँलाई थाहै छ, नेपालको हरिबिजोगै छ। बुटोल जाने बाटो न सबै बनेको छैन, केही बाटोहरू अझै मर्मत कार्य भइरहेछ, त्यही भएर हो क्या। अनि हाम्रो रबिन होली सोल्टाले कम गर्नु, सोल्टाले खतरा मिहिनेत गर्नुहुन्छ, 10-12 घन्टा त्यो मिहिनेत गरे अनुसार चाहिँ 8-9 हजार, 7-8 हजार कमाउनु पर्ने हो है भन्थ्यो। हुनु त हो नि, अब के गर्नु, मिहिनेत त छ त, 8 हजार 9 हजार कमाउने मिहिनेत त मैले गर्छु त, मेरो सधैँ यही हो मेरो मिहिनेत, हेर्नुहोस् देखिरहनु भएको छ। के गर्नु अब यहाँ रेट घटाइदिएर अब के गर्नु, रेट पनि घटाइदिएछ। नेपालको बाटो त्यही हो, हेर्नुहोस् खालि जामे, काठमाडौँमा जामै जाम, बाहिर गयो बाटो खराब, पहिरो हिलो, अब के गर्ने क्या, सजिलो छैन, सहज छैन काम गर्नलाई। अब के गर्नु, अब भिडियो हेर्छन् मजा लिन्छन् मान्छेहरू, ए फलानाले यति कमाए, निशान लामाले 8 हजार 9 हजार कमायो, 7 हजार कमायो दिनमा, ओहो के गरे भन्छ, लुट्या भन्छन् कतिले त है, के के भन्छन्। यहाँ काम गर्नु कति गाह्रो छ, 6000 कमाउँदा आफूले त्यो 1700 1800 1600 बल्ल बल्ल मुस्किलले 12 घन्टा काम गर्दा हुन्छ। अनि हाम्रो अरू साथीहरूले नि कमेन्ट गरिरहेको थियो त्यसमा, नयाँ नयाँ साथी दाइ गाडी किन्नु पऱ्यो, अब गाडी किन्दा ठिक हुन्छ हुँदैन, कुन गाडी किन्ने के गर्ने भनेर भन्नुभएको छ। कुन गाडी किन्ने कसो किन्ने भनेर मैले त्यत्रो भिडियो बनाइसकेको छु, भिडियो हेर्नुहोस् न हजुर, भिडियो हेर्नुहुन्न अनि कता थाहा पाउने। अल्टो गाडी किन्दा कस्तो हुन्छ, होन्डा किन्दा कस्तो हुन्छ, जेएमइबी यो टाटा इभी कस्तो छ, मैले भनिसकेको छु त सबै, कति भन्ने र एउटै कुरो है। त्यही हो, अब भिडियो हेर्नुहोस् न, अब मैले एउटै कुरो कति भन्ने, मान्छेहरूलाई चाहिँ एउटै कुरो कति भने भन्छन्, फेरि अब त्यो भन्नु थाल्यो भने भिडियो हेर्नुहोस्। अरू त्यत्रो कम त छ भिडियो, कम हालिसकेँ मैले, सबै इन्फर्मेसन ट्याक्सीको विषयमै हालिरहेको छु। दिनभरि भिडियो गरे पनि राति त मैले इन्फर्मेसनै दिइरहन्छु, तपाईँहरू कमेन्ट गरेर रिप्लाई दिइरहन्छु। भिडियो हेर्नुहोस्, सबै छ है। त्यही हो, अब गाडी नै किन्ने हो भने गाडी हेर्नुहोस्, अब ट्याक्सीको रेट घटेन अब बाबै, के गर्ने। अब दसैँ आयो, अब दसैँमा झन् सिजनमा झन् घट्दै घट्दैन ट्याक्सी, झन् महँगी नि अब। अब के गर्नु, दसैँ लाग्नलाई अब एक महिना बाँकी छ, अब रेट घट्दैन ट्याक्सीको, के गर्ने, अब झन् बढ्नेवालामा छ। अब कमाइ यो अनलाइनमा अब रेट घटाएर उल्का छ। अब किन्नुहोस्, अब त्यो दुःख चाहिँ गर्नुहोस् है, 12 घन्टाभन्दा बढी दुःख गर्न सक्ने मान्छेले ट्याक्सी किन्नुहोस्, नत्र भने नकिन्नुहोस्। अब पैसा बढी भयो भने त 15-20 लाख खनाउनु हुन्छ, 2-4 महिना काममा जानु, मलाई त्यो सरकारी विषय भएन। धेरैले त्यसै गरेको छैन, अर्काको हुटुटीमा लाएर ट्याक्सी किन्नुपर्छ यस्तो हुन्छ उस्तो हुन्छ भनेर हुटुटीमा लाएर ट्याक्सी किन्छन्, अनि 2-4 महिना काम गर्छन्, अनि झ्याउ लाग्दो रहेछन्, बेचिदिन्छन्।
घाटा खाएर। अनि त्यही त हो नि, यो ट्याक्सी पनि त्यस्तै हो कि आफूले किन्ने बेला त त्यत्रो तिसौँ लाख पर्छ है, अनि बेच्ने बेला चाहिँ अनि फेरि दलालहरूको हातमा पनि बेच्दाखेरि सिधा ड्राइभर टु ड्राइभर पर्दैन। कत्रो बाढी आएर आम्मामा यार, खतरा बाढी आएर है खोला। अँध्यारो रातो के देखाइदिनु, विष्णुमती र बागमती मिसिने यहीँ हो कि। अँध्यारो छ हेर्नु, कत्रो आमा भरिन लाग्छ यार। वेट डेन्जर यार, पानी नपर्दा पनि भरिन लाग्छ, पानी पर्दा कत्रो आउँछ खोला नि। डुबान काठमाडौँ। अहिले चाहिँ ठ्याक्कै बल्खु आइपुग्यो, रेड लाइटमा पऱ्यो। त्यही हो, मैले भन्नुसम्म भनिसकेँ। 10-12 घन्टा काम गर्न सक्नुहुन्छ भने ट्याक्सी किन्नुहोस्, नत्र भने नकिन्नुहोस्। 2-4 महिना जाँड गरेर गाडी नकिन्नुहोस्, त्यही हो। ट्याक्सी अहिले पनि किन्दा हुन्छ, दसैँमा झन् महँगो हुन्छ, अब नहुने चाहिँ होइन। अब कतिले भन्नुभएको छ गाडी हेरिदिनु दाइ, किनिदिनु, कुन गाडी किन्ने, कसो गर्नु, के के भन्नुहुन्छ। अब म पछि पछि लाएर हिँड्न नभ्याउने हेर्नुहोस्, म के दलाल नि होइन, म व्यापारी नि होइन, मेरो त्यस्तो काम गर्ने मेरो ऊ पनि होइन, आफ्नो काम गरेर खाने मान्छे म। त्यो अनि त्यो गाडी खोज्नुतिर लाग्ने नभ्याउने के, एकदम गाह्रो छ। किनिदिने हो भने एकचोटि कन्ट्याक्ट गर्नुहोस्, म त्यो गाडी पाउने ठाउँमा चाहिँ म कन्ट्याक्ट गराइदिउँला, भेटाइदिउँला, त्यतिसम्म मात्रै गर्न सक्छु मैले, अरू म केही गर्न सक्दिनँ। यहाँ फोनमा बोल्न पनि पाउँदिनँ म, फुर्सद छैन, मेसेज रिप्लाई दिन पनि नसक्ने। हेर्नु के गर्ने, बेलुका यतिखेर त 10-11 बजी घर जानुपर्छ, थकाइ लाग्छ, गाह्रो छ, त्यही हो, अरू के भन्ने हो र। ल अब गाडी राखेर हिँडिहाल्नु पऱ्यो घर, भिडियो लामो भयो जस्तो छ। अब फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ हामी। यति भन्दै आजको भ्लगलाई मैले यतै कलङ्की छेउछाउतिर आएर भ्लग एन्ड गरेँ। भिडियो अन्तिम समय हेर्नुभएकोमा धेरै धेरै धन्यवाद है त सबैजनालाई।